धामी जैसीलाई धेरै विश्वास गर्ने भएको कारणले गर्दा त्यो बेलामा डक्टरकोमा नलगेर धामीलाई देखाउँदा देखाउँदा अनि पछि गएर चाहिँ अनि यो अवस्थामा हुन पुग्यो। मेरो एउटा खुट्टा अनि सुकेको छ। पछि गएर मैले लट्ठी छोडेर अनि साइकल हाँक्न थालेँ। हुन्छ, सबैलाई जय मसीह। म आज यसरी लामो समय पश्चात मेरो अहिलेसम्मको जीवन गवाई विस्तृत रूपमा म बताउन गइरहेको छु। साथै यो जीवन गवाई तपाईहरुले सुनिसके पश्चात, हेरिसके पश्चात यसलाई साँच्ची नै मेरो जीवन गवाई म आजसम्म यो अवस्थामा हुँदै गर्दा तपाईहरुले मेरो व्यक्तिगत जीवनी स्पष्ट रूपमा थाहा पाउन सक्नुहुनेछ र साथै यो गवाई सुनिसके पश्चात तपाईहरुले पनि आशिष प्राप्त गर्न सक्नुहुन्छ भन्ने म आशा गर्दछु। र मेरो नाम शङ्कर कुमार दनुवार, सन्देश दनुवार पनि भन्छ या एसकेडी भनेर धेरैजनाले चिन्ने गर्दछ। र मेरो घर चाहिँ उदयपुर त्रिनपा 15, हाल अहिले म उर्लाबारीमा बसोबास गर्दै आएको छु। र म अहिले परमेश्वरको सेवकाईमा छु। र मेरो गवाई भन्नुपर्दा म परमेश्वरलाई विश्वास गर्नुभन्दा अगाडि जो म त्यो बेलामा चाहिँ जब मैले एसएलसी दिएँ, एसएलसीमा जब पास भइसके पश्चात अनि म कलेज पढ्ने, +2 पढ्ने सिलसिलामा यसरी भौतारिँदै गर्दाखेरि अनि परमेश्वरलाई विश्वास गर्ने मौका अवसर मैले पाएँ र चर्चमा जाने मौका पाएँ। र चर्चमा गइसके पश्चात पनि धेरै पश्चात मैले परमेश्वरमा आफ्नो जीवन समर्पण गरेँ। र मलाई ग्रहण गराउनु हुने चाहिँ हाम्रो पास्टर छत्रमान कार्की हुनुहुन्छ। र त्यहाँ विश्वास गरिसके पश्चात म अनि बाइबल कलेजको लागि पोखरामा 2 वर्ष अध्ययन गरेँ। र परमेश्वरलाई विश्वास गर्नुभन्दा अगाडि छोटो कुराहरू म भन्न गइरहेको छु। जब म घरमा थिएँ, घरमा हुँदाखेरि चाहिँ म तपाईँहरू सबैलाई धेरैलाई थाहा छ, विशेष गरी मेरो एउटा खुट्टाको चाहिँ समस्या छ। एउटा खुट्टा सानैमा अनि कतिले धामी जैसीले चाहिँ भन्ने गर्दछ अनि हावा लागेको भन्छ। र अनि जुन डक्टरको भनाइअनुसार चाहिँ यो जुन पोलियोको कारणले गर्दा खुट्टा सुकेको भन्ने गर्दछ। र त्यो बेलामा पोलियो थोपा नखाएको कारणले पनि हुनसक्छ। र घरमा मेरो घरमा चाहिँ जुन बुवा मम्मी अनि त्यसै गरी दाजुभाइ दिदीबहिनीहरू हुँदाखेरि विशेष गरी अनि उहाँहरू मभन्दा 3जना दिदी तेस्रो चौथो सन्तानको रूपमा चाहिँ जब म जन्मेँ अनि 3जना दिदीहरू पश्चात जब छोरा जन्मिँदाखेरि सबैलाई एउटा हर्ष हुन्छ र मेरो घरमा पनि त्यही हर्ष उल्लास थियो र छोरा जन्म्यो भनेर। र तर जब म 10 महिनाको भएँ, मलाई भनेअनुसारको 10 महिना पुगिसके पश्चात अनि ममा चाहिँ मेरो खुट्टामा जुन प्रकारको एउटा समस्या देखियो र अनि त्यो बेलामा अनि डक्टरले भन्दा पनि हाम्रो गाउँघरमा चाहिँ अनि धामी जैसीको चाहिँ धामी जैसीलाई धेरै विश्वास गर्ने भएको कारणले गर्दा त्यो बेलामा डक्टरकोमा नलगेर धामीलाई देखाउँदा देखाउँदा अनि पछि गएर चाहिँ अनि यो अवस्थामा हुन पुग्यो। मेरो एउटा खुट्टा अनि सुकेको छ। र अनि त्यसरी हुँदै गर्दाखेरि प्रत्येक वर्ष अब यो हावाले भनिसके पश्चात प्रत्येक वर्ष 6-6 महिनामा चाहिँ अनि धामीले जैसीले चाहिँ अनि त्यो यसलाई फेरि पनि अब त्यही अवस्थामा हुन्छ भनेर धेरै नै जुन अनि पूजापाठ गर्नुपर्ने र अनि कहिले बोका पूजा दिनुपर्ने, कहिले कुखुरा पूजा दिनुपर्ने, कहिले परेवा दिनुपर्ने, यस्तो हुँदा हुँदा जब म अनि ठुलो हुँदै गएँ, ठुलो हुँदै जाँदाखेरि पनि म जब एसएलसी दिउन्जेलसम्म पनि यो प्रक्रिया चाहिँ निरन्तर रूपमा चलि नै रह्यो। र यो अन्धविश्वासलाई जब मैले अनि स्वीकार गर्दै आएँ, जब अनि म +2 पढ्नको लागि घरबाट बाहिर निस्किसके पश्चात अनि मलाई धामीले चाहिँ अनि खसी बाख्राको चाहिँ मासु पनि खानु हुँदैन। फेरि त्यो खसी बाख्राको मासु खायो भने चाहिँ पहिलाको जस्तो फेरि पनि योभन्दा पनि धेरै हिँडडुल गर्नै नसक्ने अवस्थामा हुन्छ भनेर उनीहरूले मलाई चेतावनी दिइराखेको थियो। र अनि त्यो अनुसारको नै घरमा हुन्जेल मैले खसीको बाख्राको केहीको पनि मासु खानु पाइनँ, या त त्यो फेरि पनि त्यस्तै हुन्छ भन्ने हुन्थ्यो। र अनि म हुर्किँदै गर्दा मैले फेरि जोडेँ यसलाई चाहिँ। म हुर्किँदै गर्दाखेरि सानो हुँदाखेरि खाल्टा खनेर जब राख्ने मेरो बुवा आमाले राख्ने गरेको कुराहरू मलाई सुनाउनुहुन्थ्यो। जब म अलिक ठुलो हुँदै गइसके पश्चात हिँडडुल गर्नुको लागि चाहिँ सहाराको रूपमा चाहिँ लट्ठी टेक्नुपर्ने हुन्थ्यो। त्यो लट्ठीको सहाराले गर्दा म धेरै ठाउँ हिँडडुल गर्थेँ। र अनि म त्यसरी हिँडडुल गर्दाखेरि म आफैलाई एकदमै आत्मग्लानि हुन्थ्यो। म लट्ठी टेकेर हिँड्दाखेरि अनि धेरै मानिसको अगाडि म त्यो अवस्थामा पुगेको छु। धेरै मानिसले भनेको मैले सुनेको छु प्रत्यक्ष रूपमा। यसरी बाटोमा हिँड्दै गर्दाखेरि उहाँहरूले चाहिँ यस्तो भन्नुहुन्थ्यो कि अनुहार हेर्दा चाहिँ यो भाइको कस्तो राम्रो छ, भगवान्ले कस्तो दुःख दिएको होला, अनि यस्तो राम्रो मान्छे अनि यसरी खुट्टा चाहिँ यस्तो बिग्रेको हुँदाखेरि उसको बुवा आमालाई उसलाई आफैलाई कति दुःख भइरहेको होला, भगवान्ले यस्तो हुनु दिनुभन्दा त बरु सानोमै लग्नु भएको भए हुन्थ्यो भन्ने त्यो खालको कुराहरू पनि मैले सुन्न पाएँ। तर मलाई चाहिँ यस्तो लाग्थ्यो कि जो अरू तपाईँहरू हिँडडुल गर्नुहुन्छ, तपाईँहरू हिँड्नुहुन्छ, त्यसरी नै म चाहिँ जहाँ पनि हिँडडुल गर्न सक्छु भन्ने चाहिँ ममा त्यो एउटा हिम्मत थियो। तर पनि मलाई अनि त्यसरी गर्दै जाँदा गर्दै जाँदाखेरि अनि जब मैले परमेश्वरलाई विश्वास गरिसके पश्चात र पनि मैले लट्ठी टेकि नै रहेँ। जब म जुन अनि 64-65 सालदेखि चाहिँ त्यहाँदेखि यता आएर जब त्यो लट्ठी टेक्दै गर्दाखेरि पनि म साइकलमा लट्ठी बोकेरै म हिँडडुल गरिरहन्थेँ। त्यसरी हुँदै हुँदै पछि गएर मैले लट्ठी छोडेर अनि साइकल हाँक्न थालेँ। लट्ठी छोडेर धेरै वर्ष मैले साइकल हाँकेँ र त्यस पश्चात त्यो लट्ठी छोडिसके पश्चात पनि म साइकल हाँक्दाखेरि अरू मानिसकोले जत्तिकै तपाईँहरू जो हुनुहुन्छ यो गवाई सुन्दै गर्ने व्यक्ति उहाँहरूले जत्तिकै म तपाईँहरूले जत्तिकै साइकलमा डबल हाँक्नु सक्ने र अनि साइकलमा अरू सामानहरू लोड गरेर लिन आउन जान सक्ने त्यो अवस्थामा थिएँ। र त्यस पश्चात फेरि त्यसलाई छोडेर मैले चाहिँ जब अहिले 3-4 वर्ष भयो मैले एउटा स्कुटी अनि अरू तपाईँहरूले जत्तिकै स्कुटी पनि म अहिले असल तरिकाले नै हाँक्छु। र यसरी हुँदै गर्दा यसरी हिँडडुल गर्दै गर्दाखेरि अनि तपाईँहरू अहिले चाहिँ म लट्ठी बेगर नै अनि स्कुटी पनि हाँक्छु र अनि तपाईँहरू जत्तिकै म कुदेर हिँड्नु नसके पनि अनि तपाईँहरू जत्तिकै हिँडडुल गर्न नसके पनि जे होस् तपाईँहरू जानु सक्ने ठाउँमा म अनि सजिलै जान सक्छु। र धेरै अप्ठ्यारो भएको ठाउँमा केही सहारा चाहिन्छ, नत्र भने म सम्म ठाउँमा असल तरिकाले नै म हिँडडुल गर्न सक्छु। त्यो अवस्थामा चाहिँ कसले ल्यायो भन्दाखेरि हामीलाई सृष्टि गर्नुहुने परमेश्वरमा जब विश्वास गरेँ त्यस पश्चात यी सबै कुराहरू चाहिँ हुन आएको छ। र यो गवाईले चाहिँ यो कुराले म आफैमा म विश्वस्त छु कि साँच्ची नै मानिसमा आत्मबल भयो भने त्यो मानिसले चाहिँ सबै कुराहरू चाहिँ गर्न सक्छ। ताकि जब आत्मबल आफ्नो हृदयमा मार्यो भने अनि उसले जब नकारात्मक मात्रै सोच विचारहरू लिएर ऊ हिँड्छ भने चाहिँ उसले चाहिँ समाजमा केही पनि गर्न सक्दैन। त्यस कारणले गर्दा म तपाईँहरूलाई यही भन्न चाहन्छु कि जब जो कोही मानिस यदि ऊ चाहिँ असल तरिकाले जिउन चाहन्छ भने समाजमा ऊ हिँडडुल गर्नदेखि लिएर समाजमा ऊ असल तरिकाले बाँच्न चाहन्छ भने चाहिँ उसको सोच विचार चाहिँ असल हुनुपर्छ। अनि मात्रै त्यो व्यक्तिले चाहिँ के गर्न सक्छ, सबै समाजलाई चाहिँ राम्रो नेतृत्व गर्न सक्दछ। मानिस कहिले पनि एक्लो रहँदैन। त्यो मानिसलाई अनि अगाडि बढाउनको लागि हाम्रो जीवित परमेश्वर जहिले पनि तत्पर हुनुहुन्छ र तपाईँ र मैले त्यो कुरालाई आत्मसात राखेर अघि बढौँ र हामीले त्यो कुरालाई अघि बढायौँ भने अवश्य पनि तपाईँ र म चाहिँ संसारलाई जित्न सक्छौँ। र यो सिलसिलामा तपाईँहरूलाई यो कुरा भन्दै गर्दा म आज धेरै ठाउँहरूमा यसरी परमेश्वरको सुसमाचार प्रचार गर्नको लागि अनि परमेश्वरले मलाई त्यो बल शक्ति तागतहरू परमेश्वरले दिनुभएको छ। र अनि आज धेरै ठाउँहरूमा यसरी म अरू व्यक्तिसँग सरह यसरी हिँडडुल गर्न पाएकोमा चाहिँ म आफै खुसी छु र अहिले म र मेरो परिवार यसैमा हामी खुसी छौँ। हुन्छ, मैले अहिले यो समय तपाईँहरूको बिचमा छोटो मेरो जीवन गवाईहरू राखेको छु र यसलाई तपाईँहरूले मेरो यो जीवन गवाई सुन्दै गर्दाखेरि थोरै धेरै मेरो बारेमा तपाईँहरूले सुनिसक्नु भएको छ र जानिसक्नु भएको छ। र अन्तमा आएर म तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु कि यो सामाजिक सञ्जाल मार्फतबाट विशेष गरी अहिले सबैजना जवान जवानीदेखि लिएर जो सामाजिक सञ्जालबाट चाहिँ कोही पनि पर छैन। त्यस कारणले गर्दा मानिसहरू अहिले धेरै कुराहरू यो विकृति विसङ्गतिले गर्दाखेरि दबिरहेको छ अनि उनीहरू बोझले लादिरहेको छ। ताकि तपाईँहरूले अनि पछि गएर यदि यो गवाई सुनेर अनि तपाईँहरूको जीवनमा कुनै पनि प्रकारको यदि परमेश्वरमा विश्वास गर्ने मन आयो भने अनि तपाईँहरूले नजिकको आफ्नो पाएक पर्ने ठाउँमा गएर तपाईँहरूले परमेश्वरमा विश्वास गर्न सक्नुहुनेछ। कुनै पनि मानिसलाई परमेश्वरले निराशामा राख्नुहुने छैन, ती सबैलाई परमेश्वरले आशाको जीवन दिनुहुनेछ। यो कुरालाई आज हामी सबैले मनन गरेर अघि बढौँ। परमेश्वरको आशिष तपाईँहरू सबैको जीवनमा प्रशस्त मात्रामा रहनेछ। परमेश्वरलाई धन्यवाद भएको होस् र साथै तपाईँहरू सबैजनाले अनि ध्यान दिएर यो जीवन गवाई सुन्नुभएको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। साथै जय मसीह र नमस्कार भन्न चाहन्छु।